फ्यापुला
स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो च्यानलमा।
फेरि पनि
अनि आज हामी दाजु बहिनी फेरि हजुरहरूको साथमा लिएर आएको छौँ। कताबाट सुरु गरौँ है? यहाँबाट सुरु गरौँ, यहाँबाट सुरु गरौँ।
रातो
यो चाहिँ हो लौकाको कोक्ता, दालको, अनि म के भन्छ त्यो न्युटेलाहरूको कसैले खानुभएको होला होइन प्रायः जस्तोले। यो चाहिँ हो लौकाको। यो चाहिँ मैले साथीको घरमा खाएको थिएँ, साह्रै मिठो लागेको थियो र मैले
पिस। हुन त अब नन भेज जस्तो देखिन्छ तर नन भेज होइन, यो भेज हो।
यो भेज हो, भेजलाई पनि धेरै प्रकारले बनायो भने अब ननभेज जस्तो देखिन्छ ल। अब धेरै लामो गफ नगरिकन अनि यहाँ फेरि अरू देखाउँ ल। यो चाहिँ छ काँचो स्यालेड, अनि यहाँ साग त हुन्छै हुन्छ होइन, यो रायो साग। यहाँ अब हामीसँग रहेको छ यो फिङ्गर, गोल फिङ्गर, हामी चाहिँ फिङ्गर भन्छौँ। नेपालमा चाहिँ यसलाई सायद ढुङ्ग्री भन्नुहुन्छ होला, तर अब हाम्रो चाहिँ बानी फिङ्गरै भन्ने छ। ढुङ्ग्री भयो भने फिङ्गर भयो भने जे भए पनि भयो। अब चाहिँ हामी खानापट्टि लागौँ है, खाना सुरु गर्छौँ।
ल सुरु गरौँ। Lots of gravy, gravy छ पुरा।
यो बनाएको भिडियो चाहिँ मैले राख्न पाइनँ, किनभने मलाई चाहिँ भिडियो गरिदिनु हुने हुनुहुन्न कोही पनि, अप्ठ्यारो हुन्छ। अनि दादा दोकानमा बस्नुहुन्छ, त्यो भएकोले गर्दाखेरि एक्लैले गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ। त्यसले राख्न भनेर किन खाना खाना यो सुरु पनि गरिसकेँ खाइम है। पिरो भएछ नि।
फर्स्ट बाइट त राम्रो लाग्यो,
यो साग अलिक पिरो पिरो खालको परेछ नि,
टेस्टी। साग त मैले चाखेको छुइनँ।
चाहिएको अलिक पिरो पिरो खालको परेछ। अस्तिको साह्रै मिठो थियो साग।
ठिकै छ,
अब कुनै रायो साग कति मिठो पर्छ है, फेरि खाउँ खाउँ लाग्दो, अनि लिएर आयो फेरि यस्तो हल्का तितो तितो पर्छ। अब किनकि भर्खर भर्खर निक्लिँदैछ नि त बजारमा, त्यही भएर
ठिकै छ, तर पनि तितो पनि मिठै हुन्छ।
कस्तो भयो। आपा त झुक्किँदै हुनुहुन्छ। मैले पनि सोयाबिन न्युट्रेलाको अनि दालहरूको खाएको थिएँ, तर लौकाको कहिले खाएको थिइनँ। अस्ति साथीको घरमा खाना खानु बोलाएको थियो, अनि जाँदाखेरि चाहिँ कस्तो मिठो लागेको मलाई त मासुभन्दा मिठो लागेको। अनि कसले बनाएको भनेको साथीको दादाले बनाउनु भएको रहेछ। अनि म चाहिँ फेरि सोधिहाल्छु कि कुनै चिज मिठो लाग्यो भने सिक्नुपर्छ नि त होइन। कस्तो मिठो भएको साँच्चै। यो कुखुरा यति धेरै क्याक क्याक गर्छ फेरि, च्याक च्याक क्याक क्याक होइन च्याक च्याक। पिरो चाहिँ पिरै भएको है, पिरो छैन भने फेरि मजा आउँदैन नि त।
मस्त हुन्छ त।
भरे यसलाई बनाउनुपर्छ।
पिरो छ। खाना अलिक।
मलाई धेरै भयो। खाँदैन।
तपाईँहरूले पनि एकपल्ट यो लौकाको कोक्ता ट्राई गरेर हेर्नु होला, साह्रै मिठो।
पुग्दैन। सिँगान काटै।
बिस्तारै खा। पसिना पसिना भइसक्यो।
ओसिन्छ हौ यो बर्खाले गर्दाखेरि चाहिँ एकैछिन है। पापडहरू पनि। र हामी यो खाँदै गर्छु। यतिमा हजुरहरूसँग बिदा लिएँ। हाम्रो दाजुबहिनीको भिडियो हजुरहरूलाई मन परेमा भिडियोलाई एउटा लाइक, कमेन्ट, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। आजलाई चाहिँ यति नै, हामी बिदा लियौँ हजुरहरूसँग। Tata, bye bye.